अब हाम्रो केक काट्ने सुरु भयो साथीहरू, निकिसा दिदीको।
कति ताले केक भनिदिनु त, कति ताले केक यसरी ठुलो स्वरले भनिदिनु त, केक कति ताले केक?
ल है, हाम्रो केक खानु हुने मुख चिलाएर बस्नु भएको हाम्रो सम्पूर्ण।
अलिक ठुलो स्वरले भनिदिनु न। यहाँ भन्नु कति ताले केक भनिदिनु त, भन्नु न।
धेरै नहाँस्न भेटी।
धेरै ललिपपहरू नखानु, दाँत पहेँलो पहेँलो हुन्छ, ललिपप खायो भने रातो रातो हुन्छ।
कहिले कहिले के भयो क्यामेरा थिएन नै यस्तो।
जे पाएन भने तेरो आँखा त्यही भएर ललिपप खाएर आँखा रातो भएको थियो र।
किराले खान्छ है आमा। स्टार्ट हुनु खोज्दैछ है अब बर्थडे चाहिँ हेर्नु साथीहरू।
हेर्नु साथीहरू, हामीले यति धेरै फुक्यौँ, यस्तो धेरै फुकेका छौँ। ल कान्छा, यहाँबाट यस्तो गरिदियो त मलाई, खिच्यौ त यहाँ। यति धेरै धेरै खिचेको, मैले फुकेको यो, मैले मात्रै होइन साथी, अरू साथीहरूले पनि फुकेको होइन, तर यति धेरै फुकेको छौँ हामीले।
यता मैले पनि फुकिरहेको छु, यता मैले पनि फुकिरहेको छु है, हाम्रो सरलाई सपोर्ट।
उहाँले
आज बेबीको बर्थडे हो, त्यही भएर फुकिरहेको छु।
ओ my God, यो त ठुलो ठुलो साइज निकिसाको बर्थडेमा है साथीहरू। ल्याउ।
तपाईँको नाम?
मेरो दिलीप।
दिलीप के छ?
हेलो एन्ड नमस्ते, फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू। आज चाहिँ हामी तिनजना निकिसाको बर्थडेमा जाँदैछौँ। म चाहिँ यस्तो बनाएको छु कोरियन बाई, यो चाहिँ चक्लेट बाई यस्तो बनाएको छ। यसलाई चाहिँ के बाई भन्नु, मालदिदी। मालदिदी चाहिँ यस्तो ह्यान्डसम हुनुभयो। मेरो साथीहरू म कस्तो बनाएको छु, अबे तर डल्लै डल्लै देखेर जस्तो लाग्यो मलाई। मेरो लुक्स चाहिँ यस्तो छ साथीहरू। त्यही भएर हामी अब निकिसाको बर्थडेमा जाँदैछौँ। पानी पनि पुरा परिरहेको, पुरा पानी परिरहेको साथीहरू। म चाहिँ यस्तो छु बनेको है, यस्तो पानी परिरहेको। कहाँ जाने होला यो निकिसाको बर्थडेमा जहिले पनि पानी पर्छ भने चाहिँ हो रहेछ साथीहरू। अब हामी जाँदैछौँ। म चाहिँ आज यो ड्रेसमा कस्तो देखिन्छु साथीहरू, तपाईँहरू मलाई कमेन्ट गर्नु है। यिनीहरू चाहिँ यहाँ चाहिँ ट्राफिक। म चाहिँ यस्तो छु साथीहरू। आज तपाईँहरूले कस्तो छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तो यहाँ पानी परिरहेको छ, म तर बाहिर जान सक्दिनँ, पानी परेर यत्रो पानी परेछ। म अब हिँडेँ निकिसाको बर्थडे खान हिँडेँ, निकिसाको बर्थडे खान हिँडेँ साथीहरू। हेर्नुहोस् है साथीहरू, मेरो लुक्स कस्तो छ। सुरु भइसक्यो। ल ऊ झऱ्यो भरत दाइ।
के झऱ्यो? ए टाँसो टाँसो गर।
भरत
ह्याप्पी बर्थडे भित्रमा टसाउने होइन फुकेर।
यता यतानिर यस्तरी टाँस्ने ह्याप्पी बर्थडे तास दिदी, ह्याप्पी बर्थडे।
त्यो बुढी बुढीहरू कहाँबाट बोल्छ है, म त घिन लाग्छ।
यो के हो, यो के गर्ने यसलाई?
अब त्यो मिलाउने ह्याप्पी भनेर मिलान।
डोरीले सिलाउने हो कि टाँस्ने?
यो डोरी हुन्छ त यसमा।
डोरी यहाँ थियो त अघि भर्खर यहाँ थियो त, खोइ कता गयो?
टेप हो। PPP देऊ।
मैले चाहिँ अघि बेलुन फुकाएको साथीले बेलुन फुकाएको, अहिले चाहिँ यिनीहरूले डेकोरेसन यहाँ गर्दैछ। के तँ चाहिँ प्लात्त भएर रिसाइहालेको,
को रिसायो?
यो रिसाउँदैछ फेरि निकिसाले बिचरा जिस्काएको पो त तँलाई।
सुँगाउनु पर्छ है काखीहरू।
त निकिसा आज बर्थडेको दिन धेरै राम्रो राम्रो कुरा गर, त्यो मान्छे रिसाउने काम नगर्ने फेरि चण्डल।
काखी
होइन साथीहरू, आज हाम्रो के भन्छ निकिसाको बर्थडेको सेलिब्रेट गर्न आउनुभएको हाम्रो दर्शकहरू।
ओए अनुराग दिदी,
डेकोरेसन चाहिँ यस्तो भयो। अहिले रानीले चाहिँ नगरे कि म त अलि देखाइदिएको मात्रै हो। साथीहरू म चाहिँ यता छु होइन, म चाहिँ धेरै नगरी मलाई एउटै हुन्छ, त्यही भएर डेकोरेसन। यता दर्शकहरू हुनुहुन्छ, सबैजनाले मोबाइल तेर्साउँदै हुनुहुन्छ। यता चाहिँ म छु,
यता चाहिँ म छु भन्दैछ होइन।
यता चाहिँ भरत दाइ चाहिँ एकदम हेल्प गरिरहनु भएको।
आज भोला दाईको काम देखेर मलाई एकदमै खुसी लाग्यो। कहिलेकाहीँ मात्रै दिमाग फुस्किन्छ यसको नजानी। राम्रो छ यो।
तँभन्दा धेरै राम्रो छु, हजार गुणा 25 लक्षयुक्त छु म।
परको दिदीको, उता परको दिदीको यस्तो गरिरहेको
सोयाबिन हो क्या?
हो
सोयाबिन चिनेन? अब अस्ति त भिडियोवाला मजाले मस्कियो, अहिले को को भन्दैछ।
ए म अनुहार छोपिराख नि कहाँ देख्नु त नि।
हेर त सोयाबिन तिमीलाई त
6 बजिसक्यो, 3 बजे बेलामा 6 बजिसक्यो।
ओइ चुत्ते नि।
अघि हाम्रो सामान दिदी हामी बनाइहाल्छ, हामी 1-2 घन्टा बस्यो।
गरिस आएर मर्ने फ्याँ पारेर बसेँ, तँ 3 बजी आएको, यो टाल्नु सक्दैन, त्यसो मिलाउनु सक्दैन।
हो आएर मात्रै बसे बसे गरेको।
भर्खर किनेर ल्याएछ
आरामले फ्याँ पारेर सेकाएर बस्छ तिनीहरूको त्यो गनाउने।
यो जिमा दाइ प्यार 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 केटी जस्तो बोले बोले।
भयो अब त रेडी भयो। अब हेलमेट कसको हो?
रानी त कति राम्रो देखाएको छ यो कपालले। रानी, तिम्रो नाम रानी राख कि अब रानी।
यो पुछ न पुछ त।
धेरै नपुछ बस।
के पुस्नु यो? रानी सरकार राख न। ए रानी सरकार, ए रानी
रानी बारी।
म त खै पुस्ने केही पनि।
यो फोन तिम्रो हो?
अब हाम्रो केक काट्ने सुरु भयो साथीहरू, निकिसा दिदीको।
कताले केक भनिदिनु? कताले केक यसरी ठुलो ठुलो भनिदिनु?
ल है हाम्रो केक खानु हुने मुख चिलाएर बस्नु भएको हाम्रो सम्पूर्ण।
अलिक ठुलो ठुलो भनिदिनु न। यहाँ भन्नु कताले केक भनिदिनु?
धेरै नहाँस्न भेटी।
धेरै ललिपपहरू नखानु, दाँत पहेँलो पहेँलो हुन्छ, ललिपप खायो भने रातो रातो हुन्छ।
अहिले कहिले के भयो क्यामेरा हेर न यस्तो।
जे पाएन भने तेरो आँखा त्यही भएर ललिपप खाएर आँखा रातो भएको थियो र।
किराले खान्छ है आमा? स्टार्ट हुनु खोज्दैछ है अब बर्थडे चाहिँ हेर्नु साथीहरू।
खै त मुसु मुसु हाँसिदेऊ।
पुरै दाँत
यस्तै छ, मुसु मुसु हाँस्दै।
एकदम लामो भ्लग हाल्नु भन्थ्यो मेरो मान्छेहरूले, त्यसले म त लामो भ्लग खिच्छु, 1 घन्टाकै खिचिदिन्छु।
2 घन्टाको लामो।
त्यो भोजपुरी गीत नबजाउन नेपालमा बसेर।
ए दोहोरी होइन कि
दर्शकहरू छन्, दुईजना दर्शक। यता म
खै त बर्थडेको एउटा
उता
कुन एङ्गलबाट दिस कोरियन बोय चाहिँ?
मलाई नदेखे, उता देखा न भाइ।
भन त यो कुन एङ्गलमा छ कोरियन भाइ?
त्यो नहोला है।
हेर्दै कोरियन भाइ।
यसको अनुहार हेर्न उसको।
मैले त केही भनेको छैन, मैले कोरियन भाइ भन्दैन।
यो अन्त त उताको हिलो बरु राम्रो छ, उता हिलो।
उता देखाइ बर्थडेमा यता कता त
म त त्यो बिना फोकरको तारिफहरू गरेन नि।
बिचमा राखेर दुईजना बिचमा राखेर काटेर अनि जोडी बाँधेर
ठुली कान्छी दिदी के बोल्छिन् बोल्छिन्।
निकिसाको केक लाएर हस्पिटल लाने बेला हुन्छ त्यहाँ गाउँ।
कसलाई गएर त मेरो मान्छे ठुली कान्छी दिदीलाई।
अनि किन टिकटकमा लगाएर दिएको?
मार्केट
होइन, म त्यतिकै बनाइदिन्छु, फोन परेर आएन नत्र।
हो तिमी भित्र वा सबिन एकछिन सबिनसँग म टाँसिन चाहन्छु।
सबैजना
आफ्नो आफ्नो तालमा छन् साथीहरू, क्यामेरा व्यस्त छ। हामी त चाहिँ उनीहरू पनि दर्शक हो निकिसाको बर्थडेको होइन, बर्थडे नगइसकेको के यो भनेको, यो भनेको के हो? निकिसाको बर्थडेको दर्शकहरू, हामी चाहिँ निकिसाको बर्थडेको।
उनीहरू दर्शक भए त अझ के त काम गर्ने
अफ गर अरे उहाँ के भन्छ ऊ जिमा त अफ गर।
जेठी दिदी भनौँला, जेठी दिदी हो।
म को भन त, म को भन त? अब तिमी मलाई Happy birthday to you, happy birthday to you Nikisa,
मलाई त यस्तो गरिदिइहाल्यो नि गाइस।
नगर्न ला मिटी
मलाई किन घोच्नु?
यता आउनु नजिक नजिक यता।
पुसुन न।
ला।
सबै फुटाउनु हुँदैन।
होइन, अर्काको ज्याकेटमा हात
यो पुरै केकमा त पुरै।
वाउ, के भनिदेऊ त?
यो सबै क्यामेरामा लाग्दैछ।
यहाँ को को छु भन्ने कुरा तपाईँहरूलाई देखाउन चाहन्छु। राणा सरदारले होइन, यो फुच्चे, यो मसँग गेम खेल्ने, यो म
अब हाम्रो केक काट्ने कार्यक्रम हुँदैछ साथीहरू।
हाल्यो अब कसले टिप्छ त्यो बिलाइसक्यो यो।
केही हुनु अब यस्तै त हो नि।
त्यो नहाल्नु पर्थ्यो।
ल सबैले ह्याप्पी बर्थडे भन्नु त।
Happy birthday to you, happy birthday to you, happy birthday Nikisa.
Happy birthday, happy birthday.
कति वर्ष भइस? कति वर्ष भइस?
अझ 15 देखि 16 मा लाग्यो।
ओए कति वर्ष?
निकिसाको मम्मी हुनुहुन्छ उहाँ चाहिँ।
15 देखि 16 मा लाग्यो आज।
निकिसाको बाबा चाहिँ साथीहरू हो सबैजना।
यहाँ लेखेको छैन
साथीहरू।
म भनिदिन्छु कति भन्नु, 21 होला।
21 छैन के 24 25। ल है ल, बर्थडेमा यस्तै छ, के गर्नु भनौँ भने कसरी
मुख धोएको?
60 जस्तो चाहिँ लागेन है। यो चाहिँ उही थियो, मसँग गेम खेल्ने केटी त यस्तो पो रहेछ। तर फिल्टर राम्रो बनाइदिएको छु है, त्यसमा टेन्सन गरेको थियो फिल्टर।
यहाँ पनि
ल आज यही पनिसमेन्ट खेलौँ, मेरोमा आइहाल्छ।
ल हेर रानी फुत्त बानी भित्र
ह्याप्पी बर्थडे टु you. धेरै आउँछ होला भ्लगमा सबैजना रहेछ हौ, कति रमाइलो सबैजना।
खै ह्याप्पी बर्थडे निकिसा दिदी भन त ल सबैले। निकिसा दिदी भन न।
अनुराग।
निकिसा दिदी भन न ह्याप्पी बर्थडे।
के दिदी रे?
निकिसा दिदी हौ।
हामी निकिसा दिदी भन्दैन, दिदी मात्रै भन्छौँ दिदी।
नाम लिनु परेन त।
जोकिङ यता।
सती रमाइलो भयो सबै। अब केक काट्ने धमाधम भइसक्यो।
हामीले यति रेस्पेक्ट गरिरहेको छु, मैले यति रेस्पेक्ट गरिरहेको छु, यति राम्रो
यस्तो सत्र पाथी लिपेर म घर लिप्छु बरु, म अनुहार लिप्ने काम कहिल्यै गर्दिनँ जिन्दगीमा।
चक्लेटी बाइको त हुनु पनि पर्यो नि, चक्लेटी गर्नु पनि पर्यो।
म त म त सिमेन्ट प्लास्टर गर्छु घरमा, घर लिप्छु, म त यसरी लिप्दिनँ।
चक्लेटी बाइले लिप्दैन के, चक्लेटी बाइले लिप्ने खालको अनुहार पनि हुनु पर्यो नि पोतो।
त्यस्तो होइन बिचरा।
होइन कि जे पाए त्यही बोल्छ कि हामीले यति रेस्पेक्ट गरेर
अनि छोरी चाहिँ के अरे निखिल कति वर्ष पुग्यो आजबाट लु न खुलाम त्यो चाहिँ भने।
यताबाट गर्नु न आमा।
भन्न नमिल्ने हो।
यताबाट। त्यसो।
यस्तो हो, अब यहाँ यति वर्ष भनेर चाहिँ खुलाउनु नमिलेको हो।
19 to 20 होला।
ऋतु सितु चाहिँ रहेछ है आज। ऋतु चाहिँ आएन छ हो कि भन्नुहरू त साथीहरूलाई।
म के खानु म चाहिँ यही जेठी खाने
भनेको मान्नु, आशीर्वाद पनि दर दिने भयो है मम्मी।
जिम्मा आएको
भनेको मान्नु, लुगा धेर नकिन्नु।
यहाँ बस दाइ, यहाँ बस।
पैसा सबै सिद्धायो।
धेरै नहिँड्नु।
यत्रो दुःख गरेर पैसा सेभ गर्नुपर्छ। आशीर्वाद यतिखेर दियो।
अलिअलि घुम्नु पनि पर्छ, डुल्नु पनि पर्छ, हिँड्नु पनि पर्छ।
ज्ञानी हुनु, मम्मीले भनेको मान्नु, दिदीहरूले भनेको मान्नु।
त धेरै दिदीको बेला नदेखा त।
जति कडा दिए नि मेरो लाग्ने भएछ भाइ।
खै मेरो नाम चाहिँ किन लिएको हो भने गोर्जिलाहरूले म त यो जनावरहरूले नाम मेरो लियो भने म त साह्रै इरिटेट फिल हुन्छ हौ। म त
चक्लेटी बोय भएकोमा त आज मैले थाहा पाएको भए आउने पनि थिइनँ यहाँ।
कति कराएको चुप लाग्यो।
म त यस्तो मान्छे आएको भए त म त
चक्लेटी बोय यहाँनिर अलिक सुट भएन मेरो छेउमा।
सबैभन्दा सुट चाहिँ बरु यसलाई देखेको छ।
सबभन्दा सुट त मै भएको छु है। मेरो पक्षमा बोल्नु न।
बोलिहाल्छु नि, भन्न।
जिम्बा राजा हो।
राजा
जिम्बा राजा हो, अभिषेकको राजा।
जिम्मा राजा हो, विनोद तामाङ झन् मन्त्री हो।
रत्न पार्कमा पानी सेको
महाराजा हो, महाराजा।
त्यस्तो चाहिँ नभन्न यार।
विनोद ज्ञानेन्द्र हो यो के हो त? कुन राजा भन् त? त कुन राजा? वा ज्ञानेन्द्र त कुन? वीरेन्द्र, वीरेन्द्र, यो वीरेन्द्र हो।
किन किन इमोसनल भएको? के सोच्दैछस् क्या हो? यस्तै हो लाइफ भनेको, यस्तै हो, आफू खुसी हुने हो। त किन रुन आँटेको भन् त?
खुसीको आँसु होला आज।
नरु दिदी नरु, रुनु हुँदैन।
खुसीको आँसु।
जिम्बा राजा हो, राजा नै हो अरे।
म त राजै हो।
महाराजाको अगाडि त्यस्तो राजा।
के हो?
ओ रितु,
रितु दिदी पनि आइपुग्यो।
केही फरक पर्दैन। किरा कराउने गर्छ म त।
रितुको एन्ट्रीले यहाँ माहौल तसनस भयो ल।
ल हाम्रो
वाउ वाउ।
रोइसकेको छ त्यो त नआएर हेर त।
ए गिफ्ट पनि हान न, अहिले म यतै छोडिदिइराख्छु।
सरप्राइज, अर्को सरप्राइज, सेकेन्ड सरप्राइज।
घरको मान्छे सबैजनाले टीका लगाइदिनुहोस् है।
ओ यो त मर्न आँटेको।
बुढा भनेको होइन, नाइ भयो नि त आफैले।
मैले लाउने हो क्या अब।
खुसी भइस्?
त्यस पछाडि
बा आमाले त लाउनु भयो, अब दिदीहरूलाई लगाइदिनुहुन्छ।
ल छिटो, उहाँ हाम्रो यति धेरै मान्छे।
Happy birthday to you Ritu. Guys हेर्नु न यहाँ रितु यहाँ चाहिँ
रिस उठिरहेछ नि मलाई।
के हो त त लुत्ती भइसक्छ त।
कहाँमा उहाँ देखाएको?
बम्परको
धेरैजनाले भ्लग गर्दै हुनुहुन्छ। हाम्रो अनुहार चाहिँ अलिक गोरो निकालिदिनु।
अब हेर्नु मिल्दैन, यो यहीँ हुन्छ।
बासुन हो।
यो मोबाइल हो यो।
सेकु खोइ अरे, अब सेकु खोज्नु थाल्यो मान्छेले चाहिँ।
के हो सेकु?
सेकु खोज्नु के हो?
सेकुवा खाने होला आज सबैजना। सेकुवा सेकु खोजेको होइन।
को म बोलेको धेरै? सरी ल।
होइन बोल्नु पर्छ, बर्थडेमा नबोली कहिले बोल्नु होइन?
आजै त रमाइलो पर्छ, अलिक लिमिटमा बोल्ने सबैजना, न मुख च्यातिदिन्छु अहिले।
ओके हस् हजुर।
त्यस्तो नभन्नु न।
हामी त हेरेको हेरे ल।
भन्दा चौपास बोल्नु।
यो जेठी कान्छी दिदी त धेरै मुख ल्याबर ल्याबर पार्छ।
केक काटेर
ल आशीर्वाद देऊ, आशीर्वाद देऊ। ओए ओए उही थ्रीको टिमले आशीर्वाद देऊ त मर्ने गरी। ल।
तिजर र तिहार आउँदामा बहिनी।
अब रानीले लाउँदैछ, रानीले।
भएन भोज खाऊ अब।
राणा सरकार।
सबै छ क्या राणा सरकार होइन।
नेपाली फिल्मको हिरो हिरोइनलाई नचिन्ला तर निकिसालाई किरा फटेन पनि चिन्छ। यो निकिसाले यस्तो यस्तो गरेर हात चलाउँछ, त्यस्तो। अनि निकिसाको बर्थडेमा नआएर कसकोमा जानु त हामी, होइन त? हो। त्यो 10 10 12वटा दर्जनमा फिल्म खेल्नेहरूलाई चिन्दैन, निकिसालाई चिन्ने भनेको मान्छे कोही छैन। अनि म कुरा यतिकै म गर्छु, म यतिकै कुरा म नहुने कुरा गर्छु। ठ्याक्क दुई चारजना मान्छे देखेर अन्त त रिस उठेर मलाई भाँची हान्नु मन लागेर मात्रै हो। यस्तो गर्नेहरू देखेर मलाई रिस उठ्छ। मलाई यस्तो गरेर बोल्ने
ए हो र,
के हो पुरै हिरो बनाएको जस्तो आज त। म त्यसरी हेरेको थिएँ होइन दाइ, कस्तो मेलामा कस्तो
एकछिन एकछिन छोरो यता।
आज मेरो दिदी स्याडमा हुन्छ, पुरै स्याड आज, खुसी छैन पहिला जस्तो।
त्यहाँ छोप्छ, यता थोरै यसो गर्नु न।
यता थाप्न, यता निला थाप्न, यता नमस्ते नगर्न।
निधार यसो गर्छ, यता हात थाप्छ।
खै ठाडो ठाडो बनाउने कसरी बनाउने हो? मलाई ठाडो
प्र्याक्टिस गर्ने भएछ।
ब्लग हो कि टिकटक हो तपाईँको?
ठाडो ठाडो अरे कि उसले नि
मैले भन्दा चाहिँ ठाडो।
मान्छे तेर्सिने कहाँ मात्रै ठाडो हुन्छ।
अब मैले के खुवाइदिनु?
कस्तो लतकलितिक भएछ हौ गर्मीले, केक पनि केक के लतकलितिक भइसकेछ हौ गर्मीले।
यसमा बडाङ्ग पड्काएर सबै बिबिराहरू यहीँ छ रहेछ,
त्यही भएर खान्न।
हानेको उता छ मान्छे चाहिँ।
ए पहिला यसो इज्जत पर्ने नि त।
खुइली खुइली भन।
संस्कारी बुवाई
अझै धेरै धेरै प्रगति गर्दै जानु, अनि धेरै धेरै प्रगति भएको हेर्न पाऊँ। अझै
दिएर खाएको कसलाई हेरेको यता?
क्यामेरा छ नि त, क्यामेरामा भन्नु परेन। अनि धेरै धेरै ह्याप्पी बर्थडे फेरि पनि हाम्रो निकिसा दिदीलाई।
ह्याप्पी बर्थडे होइन, ह्याप्पी बर्थडे भनेको
राखी भुइँमा हालिदियो।
अल्लाह त्यो परेला झर्छ। ओए के हो यो त पुरानो छ त, तैँले सुटिङ गर्दाखेरि दिएको ल्याइस् क्या? त्यो पुरानो छ, सुटिङ गर्दा दिँदा ल्याइस् क्या हो नि?
ओ my God, कति ठुलो गिफ्ट होला है यो। त्यो पैसा हो दाइ कि सुन हो?
होइन,
सुनको सिक्री होला।
अनि दिलीप पो त, दिलीप नाम
होइन, सुन होइन।
दिदी हो खुइली।
कोरियोग्राफी गरेको 25 मोडल तर चलेन, कालो पर्दा पछाडि पऱ्यो सबै भिडियोहरू।
एक्सक्युज मी, के भन्न खोजेको तैँले भन् त?
मोडलिङ गरेको सबै कालो पर्दा पछाडि पऱ्यो, चलेन, त्यही भएर नचिने कसैले।
त त त त त त जे पाइ त्यो नबोल है अर्को।
कताको क्यामेरा ठगाउँदै त हो कि होइन? तपाईँले म्युजिक भिडियो तपाईँहरू यति हेरेर उसको म्युजिक भिडियो हेरेर देख्नु भएको, तर उसले 30-32वटा खेलेको छ है, सबै भ्युज भनेको 2-3 आफूले हेरेको मात्रै।
एक्सक्युज मी, दुईभन्दा बढी गएको छस् भने के गर्छस्? दुईभन्दा बढी गएको छ भने के गर्छस्?
धेरै भने 4 के काम त्यो भ्युज?
ए, चण्डाल। कस्तो फिल भइरहेको छ? अब आइसकेको थाप्नु न।
लिनु न, म लिएर आउँछु ल।
आज मैले भेटेपछि सबैलाई भेट्न मन लागिरहेको छ। के शब्द बोल्नु?
के शब्द भन्नु? Thank you so much.
पोखिन्छ है यहाँ तपाईँको यता रस पोखिन्छ कि, त्यही भएर
हो।
ए एकछिन एकछिन पक्नु त, म यो खाँदिनँ, मलाई यो कुखुराको मात्रै।
ए ल,
कुखुराको मात्रै, कुखुराको मात्रै ल्याइदिनु ल, कुखुराको मात्रै। अब हाम्रो खाना पनि आइसक्यो, अघि केक पनि खाइसकेँ मैले होइन। अब हाम्रो चाहिँ खाना यो चिकन, त्यसपछि के हो यो बासमती धानको चामल हो त, राखिदेऊ राखिदेऊ ल।
पोखिन्छ होला यहाँ।
अब हामी चाहिँ खाना लाग्यो साथीहरू। यता हेर्दै न प्लिज। एकचोटि भन्दै न।
के भन्नु?
खालि जहिले भित्र
मलाई त छैन।
के भन्छ तपाईँलाई I love you, तपाईँले welcome छ भन्नै भएको छैन।
हजुर,
तिमीलाई मेरो ब्लगमा welcome छ।
ए म भर्खर खाना सुरु रेडी गर्दैछु।
सपोर्ट गर्नु होला दिलीप राईको भ्लग्सलाई।
म अहिले कल गर्छु नि।
अरू अरू पनि केही भन न।
तिमी धेरै बोल्यो भने फेरि म कराउँछु नि, रिसाउँछु नि।
हजुर।
साथीहरू, निकिसाको बर्थडे पनि खाइयो, बर्थडे खाएर भर्खरै रुम आइपुग्यो, एकदम रमाइलो भयो, एकदम ह्याप्पी भयो, सबैजनासँग भेट भयो, एकदम खुसी छु, I'm so happy. आजलाई यति भन्दै निकिसाको बर्थडे कस्तो भयो के भयो तपाईँले हेरिसक्नु भयो होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला भन्दै आजको मेरो ब्लगबाट हजुरसँग बिदा हुन चाहन्छु। अर्को नेक्स्ट ब्लगमा भेट हुने बाचा गर्दै आज म कोरियन बोयको ब्लगबाट बाई बाई।